काभा महिला भलिबल च्याम्पियनसिप, नेपालले पहिलो खेल भारतसँग खेल्ने। नेपालमा आयोजना हुने काभा महिला भलिबल च्याम्पियनसिपको खेल तालिका सार्वजनिक भएको छ। सेन्ट्रल एसियन भलिबल एसोसिएसन काभाले च्याम्पियनसिपको खेल तालिका सार्वजनिक गरेको हो। नेपालमा आयोजना हुने काभा महिला भलिबल च्याम्पियनसिपमा नेपालले आफ्नो पहिलो खेल भारतसँग खेल्ने भएको छ। जेठ 8 गतेदेखि 15 गतेसम्म त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालाको कभर हलमा आयोजना हुने च्याम्पियनसिपमा नेपाल सहित सेन्ट्रल एसियाका 8 टोलीको सहभागिता रहनेछ। घरेलु टोली नेपाल सहित किर्गिस्तान, भारत र मालदिप्स समूह एमा छन्। यस्तै इरान, कजाखस्तान, श्रीलङ्का र बङ्गलादेश समूह बीमा छन्। नेपालले पहिलो खेल जेठ 8 गते भारतसँग खेल्नेछ। त्यही दिन किर्गिस्तान र मालदिप्स तथा इरान र बङ्गलादेश बीच पनि खेल हुनेछ। दुवै समूहको शीर्ष दुई टोली सेमिफाइनलमा प्रवेश गर्नेछन्। फाइनल खेल भने जेठ 15मा हुनेछ। यस प्रतियोगिताका लागि नेपाल भलिबल सङ्घले यसअघि नै 20 खेलाडीलाई बन्द प्रशिक्षणमा राखेर तयारी सुरु गरेको थियो। पीएम कप एनबिए लिगका कारण केही समय रोकिएको राष्ट्रिय टिमको प्रशिक्षण फेरि सुरु हुँदैछ। काभा महिला भलिबल च्याम्पियनसिपको प्रत्यक्ष प्रसारण हिमालयन स्पोर्टमा हुनेछ। यो सँगै नेपाली टोलीले के यसपटक ट्रफी उचाल्न सक्ला त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नभुल्नुहोला र यो सँगै यस्तै खेलकुद समाचार र अपडेटका लागि भने बेनोज विष्ट युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।